के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, आफन्त, कुटुम्ब, परिवार, साथी सङ्गीहरू, लेनदेनका विषयहरू, देश विदेशको भ्रमणहरू, समग्रमा सम्पूर्ण क्षेत्रहरूलाई मैले समेटेर यहाँहरूको माझमा उपस्थित भएको छु। कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या दैनिक रूपमा हेर्नुहुन्छ, यहाँहरूले हामीलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। र यदि तपाईँले आफ्नो चिना टिप्पण कुण्डली देखाउनु परेमा, बनाउनु परेमा, तन्त्र मन्त्र, विवाह, व्रतबन्ध, ग्रह शान्ति आदि विभिन्न समस्या परेको खण्डमा यदि यी समस्याको समाधानको बारेमा खोज्दै हुनुहुन्छ, राम्रो ज्योतिष खोज्दै हुनुहुन्छ भनेदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। 9840603325 र स्क्रिनमा देखाइएको यस नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र मैले आज वृश्चिक राशि लिएर उपस्थित भएको छु। पूजनीय गुरुजन, बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई मेरो हृदयको बारेमा नमन टक्राउँदै आज हामी वृश्चिक राशिको बारेमा चर्चा गर्नेछौँ। वृश्चिक राशि 2024 का लागि अक्टोबर महिनामा यो महिनाभरि तपाईँलाई अनुकूल शुभ फलको प्राप्ति हुनेछ र जीवनमा केही राम्रो दिशामा अगाडि बढ्न सक्नुहुन्छ। यो महिनामा आर्थिक स्थिति पनि राम्रो छ, धनको बचत हुनेछ, विभिन्न आय स्रोतहरूमा सुधार हुनेछ, रोकिएको फसेको पैसाहरू प्राप्ति गर्नुहुनेछ, पूर्वादि आफूले गरेका काममा अत्याधिक राम्रो रहनेछ, तपाईँसित प्रशस्त मात्रामा धन आउने बाटोहरू प्राप्ति हुनेछन्। यसमा यो महिनाको उत्तरार्धमा खर्च पनि तपाईँको लागि अलिकति रहन्छ, सम्बन्ध मिठास रहनेछ, आपसमा मिलजुल धेरै रहनेछ, तितो बोल्नबाट जोगिनुहोला, आफ्ना अभ्यासहरू पूर्ण भएर जानेछन्। करियरको हिसाबले शुभ रहनेछ, नोकरीका हिसाबले तपाईँलाई शुभ रहनेछ र सम्बन्ध राम्रो रहनेछ। उच्च अधिकारीहरूबाट कृपा र सफलता प्राप्ति गर्ने योगहरू छन्, आफ्ना प्रयासहरू सफल भएर जानेछन्। दुखी गरिबहरूलाई सहयोग गर्न सक्ने देखिन्छ। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला, भरोसा आँखा चिम्लेर कसैलाई नगर्नुहोला। व्यापारको जगतको हिसाबले हेर्ने हो भने धेरै प्रकारको लाभहरू र उन्नतिहरू तपाईँका ग्रहमा देखिन्छन्, तपाईँको भाग्यमा देखिन्छ। व्यापारको हिसाबले उन्नति र प्रगति, खुसीका योगहरू छन्। प्रेम सम्बन्धमा तपाईँको उतार चढाव र प्रेममा केही अंश आशंकाहरू देखिएका छन्। तपाईँको वैवाहिक जीवनमा बिताएका सुख प्राप्ति हुनेछन्। जीवनसाथीबाट राम्रो सम्बन्धित रहनेछ। विद्यार्थीहरूका लागि यो महिना निकै शुभ रहनेछ। केही चुनौतीहरू आए पनि एकाग्रता तपाईँले साथमा यसलाई अन्त गर्न सक्नुहुन्छ। कहिलेकाहीँ अलिकति आफ्नै आवेशका कारणले गर्दा भङ्ग पनि हुन सक्ने देखिन्छ। विदेश जानेहरूका लागि, नेपाली जनतामा विदेश बस्न चाहनेहरूका लागि अत्यन्त शुभ साइत जुडेको देखिन्छ। भाग्यको बल राम्रो छ। यो महिनाभरि नयाँ कार, बाइक, घर, गणेरी, केही इलेक्ट्रिक वस्तुहरू जोड्न सकिने, खरिद गर्न सक्ने योगहरू पनि धेरै देखिएका छन्। भाग्यले साथ दिनेछ। अब यस्तो परिवेश र परिस्थितिमा समग्रमा हामीले सम्पूर्ण भविष्यवाणी वृश्चिक राशिको गर्नेछौँ। वृश्चिक राशिका व्यक्तिहरूलाई करियरको दृष्टिकोणबाट धेरै राम्रो रहनेछ। जीवनमा केही उतार चढावले भरिपूर्ण रहने भए तापनि तपाईँको जीवनमा यसले राम्रो राम्रो प्रतिफल परिणाम दिनेछ। जागिर पेसाका क्षेत्रमा आर्मी, पुलिस, देशको राजनीतिक र उच्च स्थानमा रहनेहरूका लागि शुभ छ। एकादश भावमा बुध र केतुको साथ विराजमान रहेर उनमा अष्टम भावमा बस्ने मङ्गल, सप्तम भावमा देवगुरु बृहस्पतिको पूर्ण मङ्गल महाराज अष्टम भावको विराजमान। केही समस्याहरूले जन्म लिए तापनि वरिष्ठ अधिकारीहरूबाट तपाईँलाई केही मनमुटावको स्थितिबाट सफलता मिल्नेछ। साथमा कृपा पनि प्राप्ति हुनेछ। आवश्यकता कुनै पनि वस्तुलाई पूर्ण योगदान दिन सकिने देखिन्छ। कामलाई अझ भोज रहन सक्छ, तर आफ्ना प्रयासहरू शुभ रहनेछन्। तपाईँको अत्याधिक प्रयास गर्दा जब जीवनमा उन्नति, प्रगति र तपाईँ माथिको कामको दबावलाई नियन्त्रण पाउनुहुनेछ र तपाईँले आफ्नो काम गर्दा केही राम्रो तरिकाले अजमान हुन सक्ने देखिन्छन्। 20 अक्टोबर 2024बाट मङ्गलको नवम भागमा उज्यालो प्रवेश र धर्म, कर्म, तीर्थयात्रा र विदेश यात्रा, विदेशको योगहरू र सुफलको प्रदान गर्नेछन्। 17 अक्टोबर 2024 सूर्य पनि तपाईँको लागि द्वादश भावमा जानेछन् र जसले गर्दा कामको सिलसिलामा विदेशको भ्रमण भइरहनेछ। देश विदेशको भ्रमणको शुभ साइज जुड्नेछ। यात्राको योग बनेको छ। राम्रो कामको सफलताको योग छ।
जागिर, पेसा, नोकरी आदि विभागबाट जोडिन सक्नुहुन्छ। ठाउँ स्थान परिवर्तनको योग छ। कर्मक्षेत्रले सुफल प्रदान गर्नेछ। समस्याहरूबाट मुक्ति पाइनेछ। आफूले राम्रो प्रदर्शन गरेर सफल हासिल गर्न सक्ने योगहरू छन्। व्यापारको जगतबाट हेर्ने हो भने यो समय वृश्चिक राशिलाई निकै सुफलको प्राप्ति र भाग्यको साथ प्राप्ति हुनेछन्। शुक्र महाराज तपाईँको यहाँ पूर्ण रूपमा शक्ति प्रदान गर्नेछन्। विदेशी व्यापार व्यवसायबाट अत्यधिक लाभ हुनेछ। काम कर्मको क्षेत्रबाट अत्यधिक लाभहरू प्राप्ति हुनेछन्। उन्नति प्रगतिको सिलसिला जारी रहनेछ। व्यापारमा समर्थन र सफलताको योग छ। नयाँ सम्पर्क र साथीहरूसँग जोडिने योग छन्। व्यावसायिक क्षेत्रमा साझेदारीमा तपाईँको सम्बन्ध मधुर रहनेछ। उन्नतिको रूपमा हेर्ने हो भने अत्यन्त खुसीका योगहरू छन्। अब समग्रमा आर्थिक जीवनको कुरा गर्दा यो महिनामा धेरै लाभहरू छन्, उन्नति छन्। अनलाइन, डिजिटल र सर्ट टाइमबाट काम गरेर पैसा कमाउने। पञ्चम भावमा सूर्य बुध केतुको पूर्ण योग छ। अनलाइन, डिजिटल, सेयर मार्केटमा लगानीकर्ताहरूका लागि अत्यन्त शुभ छ। प्रथम, तृतीय, एकादश भावमा राम्रो आम्दानी गर्न सकिने ग्रहको दृष्टिले देखाउँछ। धनको सही ठाउँमा व्यवस्थापन गर्ने, सन्तुष्टि प्राप्त गर्ने, तापनि तपाईँको जीवनमा अत्याधिक सुफलको प्राप्ति गर्ने, विदेशमा केही नयाँ यात्राहरू तपाईँको लागि सुफलको प्राप्ति, खर्च नरहे तापनि तपाईँको लागि जीवनमा अत्यधिक खुसीहरू प्राप्ति हुन सक्ने देखिन्छन्। 10 अक्टोबरबाट 17 अक्टोबरको बीचमा सूर्यको द्वादश भावमा आउने भएका कारणले तीव्र गतिबाट अनावश्यक समस्यालाई सुल्झाउन सकिने र राम्रो प्रतिफल र धन आर्जन गरेर सुखभोग गर्न सकिने आर्थिक स्थितिलाई मजबुत बनाउने योगहरू पनि वृश्चिक राशिलाई रहेका छन्। स्वास्थ्यको हिसाबले तपाईँको लागि केही कमी कमजोरी रहे पनि यो महिनामा सुरुवातमा यहाँ अलिकति मङ्गल महाराजले अष्टम भावमा विराजमान रहँदाखेरि केही समस्याहरू आउन सक्छन्। सूर्य केतु साथसाथमा रहँदा यसले चाहिँ केही राजमान बन्नेछ र मङ्गलले बृहस्पतिको साथमा केही स्वास्थ्यको सामना, पेट जस्ता रोगहरू उत्पन्न गराउन सक्छ, खुट्टाको समस्याहरू गराउन सक्छ, अन्य समस्याले सताउन सक्छ। समाधानी अपनाउनु पर्छ। यो महिनाको उत्तरदायीमा सूर्यको द्वादश भावमा प्रतिकूल असर पर्न सक्ने सम्भावना छन्। समाधानी अपनाएर कामहरू गर्नुहोला। यदि कुनै पनि प्रेम सम्बन्धमा तपाईँको लागि हेर्ने हो भने यस अवधि तपाईँको केही उपलब्धिहरू प्रदान गर्ने, तपाईँको वैवाहिक जीवन, कामको कर्मको क्षेत्र, विवाहको प्रस्तावहरू केही राम्रो प्रतिफल परिणाम केही राम्रो गराउन सक्ने देखिन्छ। सूर्यवंशी एकादश भावमा रहँदाखेरि पूर्ण दृष्टि तपाईँको दुवै बीच वाद विवादको स्थिति जन्म लिन सक्छ र वास्तविक प्रेम जीवनमा हलचल मचिन सक्छ। 17 अक्टोबर 2024 बाट हामीले सूर्यको तपाईँको लागि यहाँ हेर्ने हो भने द्वादश भावमा प्रवेश गर्दाखेरि र 13 अक्टोबरको तपाईँको राशिमा शुक्रको गोचरले र यसै गरी प्रेम जीवनमा केही प्रियमतसँगको सम्बन्धलाई लिएर बलियो योगहरू बनाइदिनेछन् र आपसी जीवन उतार चढाव, प्रेम जीवन, वैवाहिक जीवनमा पछि गएर अन्तमा गएर रोमान्स, रोमान्टिक सुफल, राम्रो प्रतिफल परिणाम, जीवनमा खुसीहरू, समृद्धिहरू, सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। एक अर्काप्रतिको समस्याहरू टाढा हुनेछन् र भाग्यले साथ दिनेछ र विभिन्न बाहिर निस्कन सक्नुहुन्छ। सम्बन्ध बलियो देखिएका छन्। र यसै गरी अब यहाँ तपाईँको घर, परिवार, दाजुभाइ, समाज सेवाको क्षेत्रहरूबाट हेर्ने हो भने वृश्चिक राशिका व्यक्तिलाई केही उतार चढाव, अन्य भावमा बृहस्पति महाराज र तपाईँको सप्तम भावमा यहाँ केही मधुरता वाणीको योग भए तापनि पारिवारिक जीवनको लागि बुजुर्ग व्यक्तिहरूको पूर्ण रूपमा सहयोग हासिल गर्न सक्नुहुन्छ। मार्गदर्शन प्राप्ति, आशीर्वाद प्राप्ति, साथमा कुनै महत्त्वपूर्ण कार्यहरू, कामहरू र तपाईँको लागि शुभ फलको प्राप्ति, बीचबीचमा केही कुराहरू उठेका पारिवारिक जीवनमा बिग्रिएको सम्बन्धलाई सुधार गर्नतिर लागिने र केही निरसताका भावबाट पनि तपाईँको शक्ति प्राप्त गरेर अगाडि बढ्न सक्ने देखिन्छन्। शनि महाराज वक्री अवस्थामा रहनेछन्। यसले पारिवारिकमा केही समस्या स्थिति जन्म लिन सक्छ, अलिकति होसियार हुनुपर्छ। तपाईँमाथि केही आरक्तहरू हुन सक्छन् र सम्बन्ध राम्रै देखिन्छ। वास्तविक जीवन तपाईँको धेरै खुसीहरू प्राप्त गरेर अगाडि बढ्नेछ। दाजुभाइ, दिदीबहिनी आदिबाट तपाईँलाई राम्रो प्रतिफल आउन सक्ने योगहरू देखिएको छ र घर परिवार आदि सुवर्ण देखिन्छन्। अब यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ र वृश्चिक राशिका व्यक्तिलाई कुनै समस्याहरू रहेका छन्, समस्याको समाधान गर्न खोजिरहनु भएको छ भने श्री दुर्गा कवच पाठ दैनिक रूपमा गर्नुहोला। यसको अतिरिक्त प्रतिदिन श्री दुर्गा चालिसाको पाठ, दुर्गा मन्त्र जप गर्नुहोला। भगवान शिव रुद्र अभिषेक गर्नाले राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ। स्वामी मङ्गल महाराजको कृपा प्राप्तिका लागि मङ्गल ग्रहको दैनिक रूपमा 108 पटक मन्त्र जप र हनुमानजीको आराधना गर्नुभयो भने वृश्चिक राशिका व्यक्तिलाई अत्यन्त शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ, कसैले रोक्न सक्दैन। अब यसै गरी मैले अर्को राशि लिइसकेको छु, यहाँहरूका लागि धनु राशि लिनेछु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। राधेश्याम, हर हर महादेव।